नमस्कार, नाइस समाचारमा स्वागत छ। म कुसुम। सुरु गरौँ मुख्य न्युज हेडलाइन्सहरूबाट। थरुहट थारूवान राष्ट्रिय मोर्चाद्वारा आन्दोलनको घोषणा। थारू आदिवासी जनजातिहरूको प्रमुख बिदा कटौती भएको भन्दै बिदा दिनुपर्ने माग। उखु किसानको बक्यौता रकम भुक्तानी नगर्ने मिलको आर्थिक कारोबार रोक्का गर्ने प्रक्रिया सुरु। 10वटा चिनी मिलबाट लगभग 1 अर्ब बक्यौता रकम उठ्न बाँकी। राष्ट्रिय सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा। मतदान सकिएपछि बिहिबार नै नतिजा प्रकाशन गर्ने तयारी। आइजिपी खनालद्वारा दर्जानी चिन्ह प्रदान। संगठनले लिएको लक्ष्य र प्राथमिकता कार्यान्वयन गर्न प्रहरी कर्मचारीहरूलाई निर्देशन। र ए डिभिजन लिग फुटबलमा आर्मीसँग मच्छिन्द्रको अङ्क बराबरी।
मेरो हेल्थ अनि फिटनेसको रहस्य एक्सर्साइजले मात्र पुग्दैन, हेल्दी खाना खानु एकदमै जरुरी छ। बिहान सुटमा निस्केपछि एकैचोटि बेलुकी, त्यसैले सधैँ मेरो साथमा नेबीको सुगर फ्री डाइजेस्टिभ बिस्किट। नेबीको सुगर फ्री डाइजेस्टिभ बिस्किट, मेरो रोजाई हाम्रो रोजाई।
A premium product of Nebico.
काइला बुझिस, मेरो छोरोले अनलाइन फन्ड ट्रान्सफर सेवाबाट एक वर्षको रिचार्ज गरिदियो नि।
सबैजना फन्ड ट्रान्सफरबाट रिचार्ज गर्ने भन्छन्, होइन? के हो यो फन्ड ट्रान्सफर सेवा?
ए काका, फन्ड ट्रान्सफरको रिचार्ज सेवा नजिकैको डिलर कहाँ गई इन्टरनेटबाट सजिलै गर्न सकिन्छ। अब रिचार्ज गर्न कार्ड किनेर एसएमएस पठाउने झन्झट गर्नै पर्दैन। फन्ड ट्रान्सफरबाट नै हाल्दा हुन्छ।
फन्ड ट्रान्सफरको रिचार्ज सेवा त क्या काइदाको रहेछ।
रिचार्ज गरी खुसी बाँडौँ अब वर्षैभरि। रिचार्ज गरी परिवारलाई उपहार वर्षैभरि।
फन्ड ट्रान्सफरबाट रिचार्ज गरौँ, वर्षैभरि खुसी अन गरौँ।
Dish Home.
साउजी एउटा चुरोट दिनुहोस् न।
उता हेर्नुहोस्।
सार्वजनिक स्थलमा धुम्रपान सेवन तथा सुर्तीजन्य पदार्थ बिक्री गर्न मनाही छ।
हजुर।
ला चुरोट किनेर ल्याइदिनु।
खै एकपल्ट चुरोट दिनुहोस् त।
कति वर्ष पुग्यो बाबु?
12।
पढ्न आउँछ?
किन नआउनु?
बाबु त्यसो भए उ त्यो पढ त।
18 वर्षभन्दा मुनिका केटाकेटीहरूलाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण नगरौँ।
ओहो, कस्तो चुरोट खान मन लाग्यो। गर्भवती महिलालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री गर्न मनाइ छ।
सार्वजनिक स्थलहरूमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री तथा सेवन नगरौँ। 18 वर्ष मुनिका बालबालिकाहरू र गर्भवती महिलालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण नगरौँ।
अब समाचार विस्तारमा। निर्वाचन आयोगले बिहिबार हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। बुधबार आयोगको कार्यालय कान्ति पथमा पत्रकार सम्मेलन गरी प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बिहिबार हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभएको छ। प्रमुख आयुक्त थपलियाले निर्वाचन हुने 7 प्रदेशका उच्च अदालत रहेको जिल्ला सदरमुकाममा तोकिएको मतदान स्थलमा निर्वाचनका लागि आवश्यक सम्पूर्ण निर्वाचन सामग्री पुगिसकेको बताउनु भएको छ। आयोगले बिहिबार बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म मतदानको समय निर्धारण गरेको छ। मतदान सकिएपछि बिहिबार नै नतिजा प्रकाशन गर्ने गरी व्यवस्था मिलाएको आयोगले जनाएको छ। निर्धारण गरे बमोजिमको परिचय पत्रले मतदानमा सहभागी हुन सम्पूर्ण मतदातालाई अनुरोध गरेको थपलियाले बताउनुभयो।
मौन अवधिमा आफ्ना वेबसाइट, ट्विटर, फेसबुक, भाइबर वा एसएमएस जस्ता सामाजिक सञ्जाल वा विद्युतीय माध्यमको प्रयोग गरी मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न निषेध गरिएको छ। यस अवधिमा निर्वाचन, मतदाता र मतदान कार्यलाई प्रभाव पार्ने गरी वा त्यस्तो उद्देश्य लिई छलफल, गोष्ठी, सेमिनार, अन्तर्क्रिया, मतदाता शिक्षा, पत्रकार भेटघाट वा यस्तै प्रकृतिका कुनै पनि कार्य गर्न गराउन पाइने छैन। यो आयोगले बाहेक भनेको है, फेरि राजनैतिक दलहरूले प्रचार गर्नलाई पाइने छैन। स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न गर्ने गराउने कार्यमा सहयोग पुर्याउन सबै मतदाता, उम्मेद्वार, राजनीतिक कर्मी, निर्वाचनमा संलग्न कर्मचारी, समाजसेवी, पत्रकार, विभिन्न पेसा तथा व्यवसायमा संलग्न व्यक्ति लगायत आम नागरिकलाई निर्वाचन आयोग अनुरोध गर्दछ।
गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष, नगरपालिकाका प्रमुख र उपप्रमुख तथा प्रदेशसभाका सदस्यले राष्ट्रिय सभा सदस्य चुन्नेछन्। निर्वाचन हरेक प्रदेशमा हुने र सोही अनुसार प्रदेशबाट राष्ट्रिय सभा सदस्यको चयन हुनेछ। 59 सदस्यीय राष्ट्रिय सभाका 19 सदस्यको कार्यकाल आउँदो फागुन 20 गतेबाट सकिँदैछ। तीमध्ये 18 जना निर्वाचनको माध्यमबाट चयन हुने भएका छन्। एक सदस्य सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछन्। राष्ट्रिय सभाका एक तिहाई सदस्यको कार्यकाल प्रत्येक 2 वर्षमा समाप्त हुने व्यवस्था रहेको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उखु किसानको बक्यौता रकम भुक्तानी नगर्ने चिनी उद्योगीको बैंक खाता रोक्का गर्न पत्राचार गर्ने भएको छ। मन्त्रालयले बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै अन्नपूर्ण इन्दिरा सुगर मिलको आर्थिक कारोबार रोक्का गर्ने प्रक्रिया सुरु भएको जनाएको हो।
त्यस्तै दुई मिलले पाउने सरकारी सुविधा पनि रोक्का गरिएको मन्त्रालयका प्रवक्ता दिनेश भट्टराईले जानकारी दिनुभयो। त्यस्तै लुम्बिनी मिलको खाता रोक्का गर्न पत्राचार गरिएको उहाँले बताउनुभयो। यता माघ 7 गतेभित्र उखु मिलले किसानलाई तिर्नुपर्ने 1 अर्ब बक्यौता दिलाउँछौँ भनी सरकारले सम्झौता गरे पनि किसानले रकम पाउन सकेका छैनन्। पाउनुपर्ने बक्यौता रकमको माग गर्दै विभिन्न जिल्लाका किसानहरूले काठमाडौँमा प्रदर्शन गरेपछि पुस 18मा सरकार र उखु किसानबीच सम्झौता भएको थियो। उक्त 5 बुँदे सम्झौताको समय मंगलबारदेखि सकिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार 15 करोड 75 लाख मात्रै बक्यौता रकम किसानहरूले पाएका छन्। प्रवक्ता भट्टराईले मन्त्रालयको सम्पर्कमा नरहेका उद्योगीहरूलाई सम्पर्कमा ल्याइदिन गृह मन्त्रालयलाई पनि पत्र पठाएको बताउनुभयो।
नेपाल सरकारले उद्योग मन्त्रालयले, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उखु किसानहरूको भुक्तानीको लागि गरेको पहलको परिणामस्वरूप केही उद्योगहरूले सबै भुक्तानी गरिसकेको, केही उद्योगहरूले भुक्तानी दिन सुरु गरेको उत्साहजनक रूपमा भुक्तानी भएको र केही उद्योगहरूको भुक्तानी चाहिँ सन्तोषजनक नदेखिएको सन्दर्भमा जसले भुक्तानी गरिसकेका छन् उहाँहरूको सुचारू सञ्चालनको लागि हामीले चाहिँ मन्त्रालयको तर्फबाट आवश्यक सहजीकरण गरिदिने, जसले भुक्तानी दिने प्रक्रिया सुरु गर्नुभएको छ, अधिकांश भुक्तानी दिनुभएको छ, उहाँहरूलाई थप भुक्तानी छिटै गर्नलाई आग्रह गर्ने, त्यसमा मन्त्रालयले के सहजीकरण गरिदिन सक्छ त्यो विषयमा मन्त्रालयले चाहिँ समन्वय गरिदिने, सहजीकरण गरिदिने र जसले भुक्तानी दिनुभएको छैन, दिन सक्नु भएको छैन, दिन चाहनु भएको छैन अथवा सम्पर्कमै आउनु भएन, उहाँहरूप्रति चाहिँ मन्त्रालय अलिकति कडा रूपमा प्रस्तुत भएको छ।
मन्त्रालय अनुसार अन्य 10वटा चिनी मिलबाट लगभग 1 अर्ब बक्यौता रकम उठ्न बाँकी छ। महालक्ष्मी सुगर मिलले किसानलाई 10 करोड 90 लाख, अन्नपूर्ण मिलको 38 करोड, श्रीराम सुगर मिलको 26 करोड 77 लाख, इन्दिरा सुगर मिलको 10 करोड 48 लाख, बाबा बैजुनाथ मिलको 25 लाख 56 हजार, लुम्बिनी चिनी मिलको 10 करोड 74 लाख, महाकालीको 62 हजार, एभरेस्टको 7 करोड 39 लाख र बागमती खाटसारीको 8 करोड 41 लाख गरी बक्यौता तिर्न बाँकी रहेको छ। त्यस्तै हिमालय सुगर मिल, इन्दु शङ्कर चिनी मिल, इस्टर्न चिनी मिल, रिलायन्स चिनी मिल र भागेश्वर चिनी मिलको भने सबै भुक्तानी भइसकेको मन्त्रालयले जनाएको छ।
थरुहट आन्दोलनकारीमाथि लागेको मुद्दा खारेजी र कैदी बन्दीहरूलाई आम माफी लगायत 10 बुँदे माग अघि सार्दै थरुहट थारुवान राष्ट्रिय मोर्चाले आन्दोलनको घोषणा गरेको छ। मोर्चाले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै टिकापुर घटनाका विषयमा छानबिन गरेको लाल आयोगको प्रतिवेदन, गृह मन्त्रालयको प्रतिवेदन र सर्वदलीय प्रतिवेदन सार्वजनिक गर्न समेत माग गरेको छ।
यसैगरी टिकापुर घटनापछि थारूहरूमाथि भएको आक्रमण र आगजनीका दोषीहरूलाई कारबाहीको माग गरिएको छ। थारू संगठनसँग भएको 6 बुँदे, 10 बुँदे र 13 बुँदे सहमति कार्यान्वयनका लागि पनि मोर्चाले माग गरेको छ। थारू आदिवासी जनजातिहरूको पर्वको बिदा कटौती भएको भन्दै बिदा दिनुपर्ने माग समेत गरिएको छ। थारूहरूको प्रथाजनित मूल्य मान्यताहरूलाई कानुनी मान्यता दिनुपर्ने पनि मोर्चाको माग छ। थरुहट भूगोलमा रहेका सरकारी कार्यालयहरूमा थारू भाषालाई कामकाजको भाषा बनाउन माग गरिएको छ भने प्रशासनिक क्षेत्रमा पूर्ण समानुपातिक व्यवस्था गर्न माग गरिएको छ। पत्रकार सम्मेलनमा मोर्चाका संयोजक लक्ष्मण थारूले आफूहरूको जायज माग पूरा नभएसम्म आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। उहाँले टिकापुर घटनाको वास्तविकता आफूहरूले जान्न पाउनुपर्ने तर्क गर्नुभयो।
टिकापुर घटना घटिसकेपछि सरकारले लाल आयोग बनायो। गृहमन्त्रीले देवीराम शर्माको संयोजकत्वमा छुट्टै आयोग बनायो। राष्ट्रिय मानव अधिकार आयोग र थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले प्रतिवेदन सार्वजनिक गरे। त्यो सार्वजनिक किन गरिँदैन? के हामी डाँकै हो, चोर हो, फटा हो, देशको ज्यान मारा हो हामी? थारूहरूलाई, यो देशको जनतालाई टिकापुरमा के भएको थियो? टिकापुरको शान्तिपूर्ण राजनीतिक थारूको आन्दोलनमा के भएको थियो? त्यो हत्याकाण्ड कसले रच्यो? कसले त्यो दुर्भाग्यपूर्ण घटना घटायो? जान्न पाउने अधिकार हामीलाई छैन? हाम्रो घरमा आगो लाग्छ, हाम्रो एफएममा आगो लाग्छ, हाम्रो खोका फुकिन्छ आगोले, हाम्रो पसल चोरिन्छ, हाम्रो घरमा रेप हुन्छ, तर मुद्दा लाग्छ हामीलाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, डाँका चोरी।
आन्दोलनका कार्यक्रम अन्तर्गत माघ 14 गते प्रधानमन्त्री तथा नेताहरूलाई 15 दिने अल्टिमेटम सहितको ज्ञापन पत्र दिने, माघ 15 गतेदेखि प्रचार प्रसार गर्ने कार्यक्रम राखिएको छ। माघ मसान्तसम्म समितिहरू गठन गर्ने, 18 गते धनगढीमा अन्तर्क्रिया गर्ने, 24 गते कूटनीतिक नियोगहरूलाई जानकारी गराउने र 25 गते काठमाडौँमा वृहत अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको जनाइएको छ। पहिचान पक्षधरहरूसँग सहकार्य गर्ने र फागुन 1बाट कैलालीको धनगढीमा आमरण अनसन बस्ने र काठमाडौँमा पनि अनसन बस्ने जनाइएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सभामुखमा एक्लो उम्मेद्वार दिएका सांसद अग्नि सापकोटाको विरोधमा माइती घरमा जुलुस निकाल्नु र विरोध प्रदर्शन गर्नुको कुनै औचित्य नभएको स्पष्ट पार्नु भएको छ। बुधबार खुमलटार स्थित निवासमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले पार्टीले निर्णय गरेर उम्मेदवारी दर्ता समेत भइसकेको अवस्थामा विरोध गर्नुको कुनै औचित्य नभएको बताउनु भएको हो। जाडोमा माइती घरमा उफ्रिएर केही नहुने भन्दै उहाँले सापकोटा सभामुखको साझा उम्मेद्वार भएको र अब विरोध गर्नु औचित्यहीन भएको दावी गर्नुभयो।
को विषयमा सिङ्गो राष्ट्र एक ठाउँमा उभिनै सक्यो। अब त्यो साथीहरूले किन दुःख गरेको यो जाडोमा, उहाँमाथि केही पनि छैन, त्यो बेकारको कुरा हो त्यो। हाम्रो पार्टी त सर्वसम्मत निर्णय गरेर सभामुखलाईमा अग्निप्रसाद सापकोटालाई हामीले अघि सार्यौँ। हिजो प्रतिपक्ष र अरू पार्टीहरूले समेत उहाँलाई समर्थन गरिसकेपछि राष्ट्र नै एक ठाउँमा भएको बेलामा माइतीघर मण्डलामा साथीहरूले दुःख नगरे हुन्थ्यो भन्ने छ मेरो।
प्रतिनिधि सभाको रिक्त सभामुख पदका लागि उम्मेदवारी दिएका सत्तारूढ नेपाल कम्युनिस्ट नेकपाका स्थायी कमिटी सदस्य सापकोटा विरुद्ध बुधबार माइतीघर मण्डलामा प्रदर्शन गरिएपछि सोधिएको प्रश्नमा अध्यक्ष प्रचण्डको यस्तो टिप्पणी आएको हो। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले आफूले दिएको निर्देशन कार्यान्वयन नगरेको भन्दै विभिन्न मन्त्रालयलाई ताकेता गर्ने निर्णय गरेको छ।
सिंहदरबारमा बुधबार बसेको समिति बैठकले पटक पटक निर्देशन दिँदा पनि कार्यान्वयन नगरेको र कार्यान्वयनबारे जवाफ माग गर्दा समेत अटेर गरेको भन्दै विभिन्न मन्त्रालयलाई ताकेता गर्ने निर्णय गरेको हो। समितिका सभापति रामनारायण बिडारीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र कृषि तथा पशुपक्षी विकास लगायतका मन्त्रालयलाई निर्देशन दिएको लामो समयसम्म पनि कार्यान्वयन नगरेको भन्दै त्यसबारे मन्त्रीलाई नै समितिमा आमन्त्रण गरेर जानकारी लिने बताउनुभयो। समितिले आगामी बैठकमा गृहमन्त्रीलाई आमन्त्रण गरी आगामी वर्ष कम्तीमा 10वटा बोर्डर पोस्ट थप गर्ने र सीमा सुरक्षा तथा अपराध नियन्त्रण विशेष अभियान सञ्चालन गर्ने भनी दिनुभएको सरकारी आश्वासनको सम्बन्धमा जानकारी लिने भएको छ। त्यसैगरी संस्कृति तथा नागरिक उड्डयन मन्त्री र अर्थमन्त्रीलाई समितिको बैठकमा आमन्त्रण गरी अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालयको व्यवस्थापनका सम्बन्धमा छलफल गर्ने भएको छ।
हत्या घटनामा अनुसन्धानको क्रममा रहेका व्यक्तिलाई सभामुख बनाउन नहुने भन्दै काठमाडौँमा विरोध प्रदर्शन भएको छ।
नेकपाले 2 दिन अघि नेकपाका नेता अग्नि सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको थियो र उहाँले मंगलबार मनोनयन दर्ता समेत गरिसक्नु भएको छ। हत्याको आरोप लागेका व्यक्तिलाई सभामुख बनाउने निर्णय गलत भएको भन्दै नागरिक समाजले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शनमा सहभागी भएकाले पीडितलाई थप अपहेलित र अपमानित नगर, मानव अधिकार र कानुनी शासनको सम्मान गर लेखिएको प्लेकार्ड बोकेका थिए। सापकोटा विरुद्ध द्वन्द्वकालमा काभ्रेका अर्जुन बहादुर लामाको हत्यामा संलग्न भएको आरोप लागेको छ।
हामीसँग समाचारहरू अझै बाँकी नै छन्, त्योभन्दा पहिले एकैछिन विश्राम। विश्रामपछि नाइस समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाल सरकार गृह मन्त्रालय मन्त्री परिषदको माघ 6 गतेको निर्णय अनुसार प्राविधिक प्रहरी नायक महानिरीक्षकबाट प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षकमा पदोन्नति हुनुभएका डाक्टर आशा सिंहलाई बुधबार प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहका बीच दर्जानी चिन्ह प्रदान गर्नुभएको छ।
उक्त अवसरमा प्रहरी महानिरीक्षक खनालले पदोन्नति भएका अधिकृतलाई बधाई तथा शुभकामना दिँदै नेपाल प्रहरी अस्पताल सबैको भरोसाको केन्द्र र संगठनकै महत्त्वपूर्ण विभाग भएकोले अस्पतालको व्यवस्थापन लगायत अस्पतालको स्तर उन्नतिका लागि अग्रसर हुनुपर्ने बताउनु भएको छ। नेपाल प्रहरी अस्पतालले प्रदान गर्ने सेवा, व्यवहार, भौतिक संरचना लगायतमा उल्लेख्य सकारात्मक परिवर्तन भएको चर्चा गर्दै प्रहरी महानिरीक्षक खनालले नेपाल सरकार तथा संगठनले लिएको लक्ष्य र प्राथमिकता कार्यान्वयन गर्न प्रहरी कर्मचारीलाई निर्देशन दिनुभएको छ। अस्पताललाई थप सुविधा सम्पन्न बनाउँदै अस्पतालमा कार्यरत कर्मचारीहरूको क्षमता वृद्धिमा समेत संगठन सदैव क्रियाशील रहेको बताउँदै व्यावसायिकता, कार्यप्रतिको निष्ठा र सामूहिक भावनासहित अघि बढेमा सफलता प्राप्त हुने विश्वास उहाँले व्यक्त गर्नुभयो। उक्त अवसरमा पदोन्नति भएका प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर सिंहले त्रुटिरहित ढङ्गले सुम्पिएको जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्न आफू तल्लीन हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह र पेसागत क्षमतालाई अभिवृद्धि गर्न सरकारवाला निकायहरूसँग समन्वय गर्ने उल्लेख गर्दै उहाँले नेपाल प्रहरी अस्पताललाई सबैको भरपर्दो साथीको रूपमा विकास गर्ने बताउनुभयो। कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक, प्रहरी वरिष्ठ अधिकृतहरू लगायत अन्य प्रहरी अधिकृत तथा जवानहरूको समेत बाक्लो उपस्थिति रहेको थियो।
अब पालो आर्थिक समाचार। सुनको मूल्यमा बुधबार सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार सुनको मूल्य प्रति तोला 500ले घटेको छ।
स्थानीय बजारमा बुधबार छापावाला सुनको मूल्य प्रति तोला 74,800 र तेजाबी सुनको मूल्य प्रति तोला 74,500मा झरेको छ।
मंगलबार छापावाला सुनको मूल्य प्रति तोला 75,300 र तेजाबी सुनको मूल्य प्रति तोला 75,000 पुगेको थियो। सुनको मूल्य घटेसँगै चाँदीको मूल्य पनि प्रति तोला रु 15ले घटेको छ। महासंघले चाँदीको मूल्य प्रति तोला रु 880 तोकेको छ। पछिल्लो समय सुनको मूल्यमा निकै उतार चढाव देखिएको छ। माग लागेसँगै सुनको मूल्यमा निरन्तर उकालो लागिरहेको छ। एक साताको अवधिमा सुनको मूल्य 3 पटक वृद्धि भइसकेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। वातावरणीय कानुन र संविधानमा विशेष दक्षता भएकी न्यायाधीश बुधबार ग्रिसको पहिलो महिला राष्ट्रपति बन्न लाग्नु भएको छ। राष्ट्रपति पदकी उम्मेद्वार एकातेरिनी कालेला पोलोले अन्तरपार्टी समर्थन प्राप्त गरिसक्नु भएको छ।
ग्रिसको विदेश नीतिमा सङ्कट बढ्दै गएको अवस्थामा उहाँको नाममा भएको सहमतिले राम्रो सङ्केत गरेको केही जानकारहरूको भनाइ छ। ग्रिसको खुल्लापन र भविष्यका लागि यो शुभ सङ्केत हो। प्रधानमन्त्री किरियाकोस मित्सोटाकिसले सो कुरा बताउनु भएको हो। उहाँले साल्केरापोलोलाई राष्ट्रपतिमा चयन गरियोस् भन्दै बुधबारको संसद बैठकमा पेश गर्नुभएको छ। 4 दशकदेखि न्याय क्षेत्रमा सक्रिय अनुभवी 63 वर्षीय साल्केरापोलोले सन् 2018 देखि ग्रिसको माथिल्लो प्रशासनिक अदालत काउन्सिलिङ अफ स्टेटको अध्यक्षका रूपमा जिम्मेवारी सम्हालिरहनु भएको छ। यो पद सम्हाल्ने उहाँ पहिलो महिला पनि हुनुहुन्छ। सर्वोच्च अदालतका न्यायाधीशकी छोरी साल्केरापोलोले पेरिसको सोर्बोन विश्वविद्यालयबाट स्नातकोत्तर अध्ययन गर्नुका साथै संवैधानिक र वातावरणीय कानुनमा विशेषज्ञ हुनुहुन्छ। हाल ग्रिसमा प्रोकोपिस पाल्भोपोलस राष्ट्रपति हुनुहुन्छ। उहाँको 5 वर्षको कार्यकाल आगामी मार्चमा समाप्त हुँदैछ।
अब पालो खेलकुद समाचारको। शहीद स्मारकीय डिभिजन लिग फुटबलमा मछिन्द्र फुटबल क्लबले विभागीय टिम नेपाल पुलिस क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुधबार भएको खेलमा मछिन्द्रले पुलिसलाई 1-0 गोल अन्तरले हराएको हो।
मछिन्द्रको जितमा रञ्जित धिमालले निर्णायक गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा रञ्जितले गोल गरेका थिए। खेलको 52 मिनेटमा रञ्जितले फ्री किकबाट उत्कृष्ट गोल गरे। पुलिसमाथिको जितसँगै मछिन्द्रले लिगमा 5औं जित हात पारेको छ। मछिन्द्रले 8 खेलमा 16 अङ्क जोडेको छ र शीर्ष स्थानको त्रिभुवन आर्मी क्लबसँग अङ्क बराबरी गरेको छ। गोल अन्तरले पछि परेको मछिन्द्र दोस्रो स्थानमा रहेको छ। पुलिसले 8 खेलमा 11 अङ्क जोडेको छ। लिगमा तेस्रो हार बेहोरेको पुलिस छैटौं स्थानमा रहेको छ। प्रतियोगिता अन्तर्गत बिहिबार हिमालयन शेर्पा र 3 स्टार तथा जाउलाखेल र सशस्त्र प्रहरीको एफिएफ बीच प्रतिस्पर्धा हुने भएको छ।
नेपाली राष्ट्रिय फुटबल टिमले इङ्ल्यान्डको 23 वर्ष मुनिको सी टिमसँग दुई मैत्रीपूर्ण खेल खेल्ने भएको छ।
मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल संघ एन्फाले बुधबार ललितपुरमा इङ्ल्यान्ड फुटबल एसोसिएसन एएफएसँग सम्झौता गरेको छ। एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र इङ्ल्यान्ड फुटबलमा लोरेन जोन्सले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौतासँगै दुई टिमबीच होम एन्ड अवेको आधारमा दुई मैत्रीपूर्ण खेल हुने भएको छ। नेपाली टिम सन् 2020 को मे महिनामा इङ्ल्यान्डको भ्रमणमा निस्कनेछ। खेल आगामी मे 25मा 7000 दर्शक क्षमता रहेको अन्डरसर्ट एफसीको मैदानमा हुनेछ। यस्तै सन् 2021 को मेमा इङ्ल्यान्डको टिम नेपाल आउनेछ। नेपालमा हुने खेलको मिति भने तय भएको छैन। सम्झौता कार्यक्रममा एन्फा अध्यक्ष शेर्पाले सम्झौतालाई नेपाली फुटबल विकासका लागि अर्को एउटा राम्रो सुरुवात भएको बताएका छन्। उनले भविष्यमा अन्य कार्यक्रममा पनि सम्झौता हुने विश्वास व्यक्त गरे।
र नेपालको सम्बन्ध दुई शताब्दी 204 वर्ष पुगेको रहेछ। यो पनि एउटा सुखद समय भएको कारणले गर्दाखेरि 204 वर्ष पुगेको उपलक्ष्यमा पनि हामी अब फ्रेन्डली म्याच, एउटा म्याच बेलायतमा, त्यसपछि नेपालमा खेल्दै जाने, त्यसपछि नेपाल र बेलायतको अरू क्षेत्रहरूमा पनि यो चाहिँ हाम्रो सुरुवात हो। अरू क्षेत्र चाहिँ कोचिङको क्षेत्रमा भयो, त्यसपछि गएर चाहिँ वुमेन्स फुटबलको एक्सचेन्ज प्रोग्रामहरू भयो, युथहरूको एक्सचेन्जदेखि लिएर धेरै कुराहरूमा चाहिँ अगाडि बढ्ने हामीले विश्वास लिएको छौँ।
एफए प्रतिनिधि जोन्सले प्रतिस्पर्धात्मक हुने अपेक्षा राखेको बताएका छन्। एफका अर्का प्रतिनिधि एन्डी शाले अन्डरसट फुटबल मैदान नेपालीका लागि घरेलु मैदान जस्तै भएको बताए। मैत्रीपूर्णका लागि सम्झौता गर्न इङ्ल्यान्ड फुटबलका एन्डी शा र लाउरेन जोन्स सोमबार नेपाल आएका थिए। नेपाल र बेलायतबीचको दौत्य सम्बन्ध 204 वर्ष पुगेको उपलक्ष्यमा मैत्रीपूर्ण खेल हुन लागेको हो।
अन्त्यमा नाइस समाचारका मुख्य हेडलाइन्सहरू पुनः एकपटक। थरुहट थारूवान राष्ट्रिय मोर्चाद्वारा आन्दोलनको घोषणा। थारू आदिवासी जनजातिहरूको प्रमुख बिदा कटौती भएको भन्दै बिदा दिनुपर्ने माग। उखु किसानको बक्यौता रकम भुक्तानी नगर्ने मिलको आर्थिक कारोबार रोक्का गर्ने प्रक्रिया सुरु। 10वटा चिनी मिलबाट लगभग 1 अर्ब बक्यौता रकम उठ्न बाँकी। राष्ट्रिय सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा। मतदान सकिएपछि बिहिबार नै नतिजा प्रकाशन गर्ने तयारी। आइजिपी खनालद्वारा दर्जानी चिन्ह प्रदान। संगठनले लिएको लक्ष्य र प्राथमिकता कार्यान्वयन गर्न प्रहरी कर्मचारीहरूलाई निर्देशन। र ए डिभिजन लिग फुटबलमा आर्मीसँग मच्छिन्द्रको अङ्क बराबरी। हवस् त, अहिलेलाई नाइस समाचार यही सकिन्छ। विविध जानकारीमूलक कार्यक्रम र अन्य मनोरञ्जनात्मक कार्यक्रमका लागि नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।